बढ्दैछ ताराहरूको मृत्यु, के ब्रम्हाण्डको अन्त्य हुन थालेको हो? दर्शकवृन्द, यहाँ अमर भन्ने चिज केही पनि हुँदैन, न मानिस, न सभ्यता, न त यो असीम जस्तो देखिने ब्रम्हाण्ड नै अजर अनि अमर हुन्छ। हामी राति आकाशतिर हेर्छौँ, लाखौँ करोडौँ ताराहरू टल्किरहेका देखिन्छन्। हामीले बाल्यकालदेखि नै त्यसै गरी आकाशमा उनै ताराहरू उस्तै देखिरहेका हुन्छौँ। त्यसैले हामीलाई लाग्छ ब्रम्हाण्ड त सधैँ यस्तै नै रहने होला। तर विज्ञान भन्छ ब्रम्हाण्ड पनि बुढो हुँदैछ, ब्रम्हाण्डको सुनौलो युग अब सकिँदैछ। वैज्ञानिकहरूले ताराहरूको मृत्यु बढिरहेको र ब्रम्हाण्डको अस्तित्वमाथि खतरा पैदा भइरहेको तथ्य पत्ता लगाएका छन्। आखिर नयाँ ताराहरूको जन्म किन कम भइरहेको छ? के सबै ताराको मृत्यु भएर कुनै दिन आकाश पुरै अँध्यारो हुनेवाला छ? के ब्रम्हाण्ड साँच्चीकै चिसिँदै गएर अन्त्य हुन थालेको हो त? आज हामी वैज्ञानिक तथ्यहरूसहित यस विषयमा विशेष सामग्री प्रस्तुत गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सकिँदैछ ब्रम्हाण्डको सुनौलो युग। दर्शकवृन्द, ब्रम्हाण्डको अध्ययन, अवलोकन तथा गहन विश्लेषण गर्दै आएका खगोलविदहरूले पछिल्ला दुई दशक यता केही गम्भीर सङ्केतहरू फेला पारेका छन्। ती सङ्केतहरूले बताएका छन् कि ब्रम्हाण्डको गोल्डन एज अर्थात् सुनौलो युग अब समाप्त हुँदै गएको छ। यसको सबैभन्दा ठूलो प्रमाणमध्ये एक हो नयाँ ताराहरू जन्मिने दरमा आइरहेको तीव्र गिरावट। वैज्ञानिकहरूका अनुसार आजभन्दा 8-10 अर्ब वर्ष अघि हाम्रो ब्रम्हाण्ड एक प्रकारको स्टार फ्याक्ट्री अर्थात् ताराहरू उत्पादन गर्ने कारखाना जस्तै थियो। त्यसबेला ब्रम्हाण्डमा यत्र तत्र असङ्ख्य नयाँ नयाँ ताराहरू जन्मिरहेका थिए। तर अहिले ताराहरूको जन्मिने क्रम पहिलेको तुलनामा 10 गुणासम्मले कम भएको अनुसन्धानहरूले देखाएको छ। यसको अर्थ के हो त? के ब्रम्हाण्डमा ताराहरू सकिँदै गएका हुन् त? के हाम्रै जीवनकालमा आकाश रित्तो र अन्धकार बन्छ त? खगोलविदहरू भन्छन् तत्कालै त्यस्तो प्रलय चाहिँ भइहाल्दैन, किनकि ब्रम्हाण्डमा यति धेरै तारा छन् कि ती मर्न पनि अर्बौं वर्ष लाग्नेछ। एक अनुमान अनुसार ब्रम्हाण्डमा करिब 1 सेप्टिलियन तारा छन्। यो हामीले सामान्य रूपमा गणना गर्न नसकिने सङ्ख्या हो भन्दा फरक पर्दैन, किनकि यो सङ्ख्यामा एक अङ्कपछि 24वटा शून्य हुन्छन्। त्यसैले ब्रम्हाण्डको खास समस्या भनेको सङ्ख्या होइन, गति हो। अर्थात् ताराको घट्दो सङ्ख्याबाट होइन कि नयाँ ताराहरूको जन्मिने गतिमा आइरहेको गिरावट हो। अर्थात् पुराना ताराहरूको घटिरहेको सङ्ख्याका कारण होइन, नयाँ तारा जन्मिने गति निरन्तर सुस्त भएको कुराले वैज्ञानिकहरूलाई निकै चिन्तित बनाएको छ। यसरी हुन्छ ताराहरूको जन्म र मृत्यु। युरोपियन स्पेस एजेन्सी अन्तर्गतको प्ल्याङ्क स्पेस मिसनले विश्वभरका सयौं भौतिक शास्त्री तथा खगोल वैज्ञानिकहरूलाई संलग्न गराएर गरेको अनुसन्धान अनुसार हाम्रो ब्रम्हाण्डको उमेर करिब 13 अर्ब 80 करोड वर्ष रहेको छ। त्यो समयमा भएको महाविस्फोटन अर्थात् बिग ब्याङको घटनापछि ब्रम्हाण्ड जन्मियो र फैलिन सुरु भयो। आधुनिक भौतिक विज्ञानमा समयको सुरुवात पनि सोही घटनापछि मात्र भएको हो। त्यसको केही मिनेटमा प्रोटोन र न्युट्रोन्सको निर्माण भयो भने 3,80,000 वर्षपछि प्रकाशको उत्पादन भयो। बिग ब्याङ भएको करिब 10 करोडदेखि 20 करोड वर्षपछि मात्रै पहिलो पटक ताराको उत्पत्ति तथा तारापुञ्जको निर्माण सुरु भएको निष्कर्ष वैज्ञानिकहरूको रहेको छ। गत वर्ष जेम्स वेब स्पेस टेलिस्कोपले हाम्रो आकाश गङ्गा मिल्की वेभित्र करिब 13 अर्ब वर्ष पुराना 3वटा तारा पत्ता लगाएको थियो। रातको समयमा आकाशमा टिलपिल टिलपिल गरिरहने जुनकिरी जस्ता चम्किला पिण्डहरू मात्र तारा हुन् भन्ने हामीलाई लाग्न सक्छ, तर रातको समयमा देख्दैमा चिसो अनुभूति हुने ती टिलपिले वस्तुहरू मात्र होइन, पृथ्वीमा चर्को ताप प्रदान गर्ने अत्यन्तै चम्किलो र आगोको गोला जस्तो सूर्य पनि तारा नै हो। त्यसो भए तारा आखिर के हुन् भन्ने जिज्ञासा तपाईलाई पनि पक्कै हुन सक्छ। ताराहरू वास्तवमा उच्च तापक्रम युक्त विशाल ग्यासीय गोलाहरू हुन्। अन्तरिक्षमा रहेका धुलो र ग्यासका विशाल बादल अर्थात् निहारिकाभित्र ताराको जन्म हुन्छ।
त्यसलाई नेबुला भन्ने गरिन्छ। त्यसपछि गुरुत्वाकर्षणले नेबुलामा ग्यासलाई तान्दै भित्र लैजान्छ। त्यसक्रममा चाप र तापक्रम बढ्दै जान्छ र अन्ततः प्रोटोस्टार अर्थात् नवजात ताराको जन्म हुन्छ। जब ताराको केन्द्र लाखौं डिग्रीसम्म तात्छ, त्यहाँ हाइड्रोजन परमाणुहरू आपसमा गाभिएर हिलियम बन्न थाल्छ। यस प्रक्रियालाई न्युक्लियर फ्युजन भन्ने गरिन्छ। यही प्रक्रियाबाट तारा उज्यालो र तातो हुन जान्छ। सोही क्रममा उक्त तारा आफ्नो स्थिर चरण अर्थात् मुख्य क्रममा प्रवेश गर्दछ। खगोलविदहरूको एक अनुमान अनुसार ब्रह्माण्डमा करिब 90% ताराहरू हाम्रो सूर्य जस्तै मुख्य क्रम अर्थात् स्थिर चरणका ताराहरू हुन्। ताराहरूको आकार सूर्यको 10% देखि 200 गुणासम्म हुन सक्छ। सूर्य वास्तवमा मध्यम आकारको तारा हो। हालसम्म पत्ता लागेका मध्ये सबैभन्दा ठुलो तारा युवाई स्कुटी हो। यो तारा यति धेरै ठुलो छ कि यसमा 5 अर्बवटा सूर्य अटाउन सकिन्छ। चाहे ताराहरू ठुला होऊन् वा साना, ती कुनै पनि तारा अमर हुँदैनन्। अन्ततः सबै ताराको इन्धन सकिन्छ र तिनको मृत्यु फरक फरक तरिकाले हुन्छ। सूर्य जस्ता कम घनत्व भएका ताराहरू अरबौं वर्षपछि त्यसमा भएको हाइड्रोजन ग्यास रित्तिँदै जाँदा आकारमा ठूलो बन्दछन्, बिस्तारै आफ्नो चमक गुमाउँदछन्। त्यसलाई रेड जायन्ट भनिन्छ। तिनीहरू अन्त्यमा निभ्दछन् र बाहिरी पत्र नष्ट भएपछि बाँकी रहने चमकहीन भित्री पिण्डलाई व्हाइट ड्वार्फ भनिन्छ। तर सूर्यभन्दा कम्तीमा 8 गुणा भन्दा ठुला ताराहरूको अन्त्य भने निकै नाटकीय र भयानक हुन्छ। ताराको इन्धनको रूपमा रहेको हाइड्रोजन सकिएसँगै तिनीहरू एक विशाल विस्फोटका साथ फुट्छन्, जसलाई सुपरनोभा भन्ने गरिन्छ। त्यो विस्फोटपछि ती ताराहरूको आन्तरिक हिस्सा उच्च गुरुत्वाकर्षणयुक्त ब्ल्याक होलमा परिणत हुन्छ। ब्ल्याक होल यति धेरै शक्तिशाली हुन्छ कि त्यसले नजिक आउने जुनसुकै पिण्डलाई आफूमा समाहित गर्ने गर्दछ। बाह्य विस्फोट अर्थात् सुपरनोभाहरू यति शक्तिशाली हुन्छन् कि त्यही विस्फोटबाटै सुन, फलाम, युरेनियम जस्ता तत्त्वहरू बनेका हुन्छन्। अर्को शब्दमा भन्ने हो भने पृथ्वीमा अहिले जे जति पदार्थ तथा जीव जीवात्माहरू छन् ती सबै मृत ताराका कण नै हुन्। पुराना ताराहरूको प्रभुत्व सन् 2013 मा गरिएको एक अन्तर्राष्ट्रिय अध्ययनले एउटा चकित पार्ने तथा झसङ्ग बनाउने तथ्य उजागर गरिदियो। उक्त अध्ययन अनुसार ब्रह्माण्डमा बन्ने कुल ताराहरूमध्ये करिब 95% पहिले नै जन्मिसकेका छन्। उक्त अध्ययनका प्रमुख लेखक डेभिड सोब्रालका अनुसार हामी अहिले यस्तो ब्रह्माण्डमा बाँचिरहेका छौँ जहाँ पुराना ताराहरूको प्रभुत्व छ। वैज्ञानिकहरूका अनुसार ताराहरू बन्ने चरम समय करिब 10 अर्ब वर्ष अघि थियो, जसलाई कस्मिक नुन भनिन्छ। क्यानाडाको युनिभर्सिटी अफ ब्रिटिस कोलम्बियाका ब्रह्माण्डविद प्रोफेसर डगलस स्कट भन्छन्, आकाशगङ्गाहरूले ग्यासलाई तारामा रूपान्तरण गर्छन्, तर अब त्यो प्रक्रिया सुस्त हुँदै गएको छ। युरोपियन स्पेस एजेन्सीका युक्लिड र हर्सेल टेलिस्कोपबाट प्राप्त तथ्याङ्क प्रयोग गरेर गरिएको एक अध्ययनमा 26 लाख भन्दा बढी आकाशगङ्गाको विश्लेषण गरिएको थियो। त्यसक्रममा वैज्ञानिकहरूले ताराको धुलोबाट निस्कने तापक्रममा विशेष ध्यान दिएका थिए। प्रोफेसर स्कटका अनुसार पछिल्ला करिब 8 अर्ब वर्षमा आकाशगङ्गाहरूको तापक्रम बिस्तारै घट्दै गएको छ। उनका अनुसार हामी ताराहरू बन्ने चरम उत्कर्षको चरणभन्दा धेरै अगाडि बढिसकेका छौँ र हरेक नयाँ पुस्तामा अझ कम तारा जन्मिनेछन्। ब्रह्माण्डको अन्त्य कसरी? पुराना ताराहरू मरेपछि तिनकै पदार्थबाट नयाँ ताराहरू बन्न सक्दछन्, तर यो प्रक्रिया सजिलो भने पक्कै हुँदैन। क्यानाडाली प्राध्यापक डगलस स्कटका अनुसार जसरी पुरानो घर भत्काएपछि त्यसका केही सामग्रीलाई पुनः प्रयोग गर्न सकिए पनि हरेक पटकको पुनः प्रयोगमा त्यस्ता उपयोगी सामग्रीको परिमाण घट्दै जान्छ र अन्ततः नयाँ घर बनाउनका लागि प्रयोग गर्न मिल्ने कुनै पनि पुराना सामान हुँदैनन्। ताराको हकमा पनि यही हुन्छ। हरेक नयाँ पुस्ताका तारासँग जल्नका लागि कम ग्यास, कम इन्धन र कम ऊर्जा हुन्छ। अनि अन्तिममा यस्तो समय आउँछ जब नयाँ तारा जन्मिनै सक्दैन।
वैज्ञानिकहरूले धेरै पहिलेदेखि नै ब्रम्हाण्डको अन्त्य हुने अनुमान गरेका छन्। यसमा सबैभन्दा धेरै स्वीकार गरिएको सिद्धान्त हो हिट डेथ वा बिग फ्रिज सिद्धान्त। यो सिद्धान्त अनुसार ब्रम्हाण्ड फैलिँदै जाँदा यसको ऊर्जा यति धेरै फैलिन्छ कि यसको अस्तित्व टिकाइराख्ने तापक्रम र ऊर्जा नै बाँकी रहँदैन। ब्रम्हाण्ड अत्यन्त चिसो हुन्छ, ताराहरू एक अर्काबाट टाढिँदै जान्छन्। तिनीहरूको इन्धन अर्थात् हाइड्रोजन ग्यास सकिन्छ र नयाँ तारा बन्न बन्द हुन्छ। अन्तत ब्रम्हाण्ड अँध्यारो, चिसो र मृत हुन्छ। त्यस्तो ब्रम्हाण्डमा जीवन असम्भव हुन्छ। वैज्ञानिकहरूका अनुसार ब्रम्हाण्डमा उपलब्ध ऊर्जा सीमित रहेको हुँदा यसको मृत्यु अवश्यम्भावी छ। चिन्ता लिनु पर्दैन, हामीले देख्ने छैनौँ ब्रम्हाण्डको मृत्यु। ब्रम्हाण्डमा ताराहरूको आयु घर्किँदै गएको र नयाँ तारा बन्ने क्रम पनि घटिरहेको खबर साँच्चीकै त्रासदीपूर्ण लाग्न सक्छ। ताराहरूको मृत्यु ब्रम्हाण्डको अन्त्यसँगै जोडिएको हुन्छ। तर वैज्ञानिकहरूका अनुसार हामी तत्कालै हाम्रो जीवनकालभरि आत्तिनुपर्ने केही छैन, किनकि ताराहरूको समूल मृत्यु तत्काल हुनेवाला छैन र यसका लागि कैयन अर्ब वर्षहरू लाग्नेछन्। वैज्ञानिकहरूका अनुसार नयाँ ताराहरू अझै 10 देखि 100 ट्रिलियन वर्षसम्म बाँचिरहनेछन्। त्यति बेलासम्म त सायद हाम्रो सूर्य पनि मरिसकेको हुनेछ, किनकि हाम्रो सूर्यको आयु अब 5 अर्ब वर्ष मात्रै बाँकी छ। जहाँसम्म ब्रम्हाण्डमै महाचिस्यान अर्थात् बिग फ्रिजको कुरा छ, त्यसका लागि त अझै अकल्पनीय समय लाग्न सक्छ। नेदरल्यान्ड्सको यार्डबाउड युनिभर्सिटीका खगोलविदहरूका अनुसार ब्रम्हाण्डको अन्तिम अन्त्य करिब 1 क्विनविजिन्टिलियन वर्षपछि हुनेछ। त्यो भनेको एक पछि 78वटा शून्य भएको अङ्क बराबरको सङ्ख्या हो। त्यसैले ढुक्क हुनुहोस्, किनकि चन्द्रमाको उज्यालोमा बसेर ताराहरू गन्नका लागि अझै धेरै समय बाँकी नै छ। दर्शकवृन्द, आजको भिडियो यहाँलाई कतिको चाखलाग्दो र जानकारीमूलक लाग्यो? यदि यो भिडियो तपाईँलाई जानकारीमूलक र चाखलाग्दो लाग्यो भने यस्तै यस्तै भिडियोका लागि हाम्रो च्यानल विश्व दृष्टिलाई युट्युबमा सब्सक्राइब गर्नुहोला र हामीलाई हाम्रो अफिसियल फेसबुक पेज विश्व दृष्टिमा पनि फलो गर्न सक्नुहुनेछ। हवस् त, आजको लागि यति नै। नमस्कार, शुभरात्रि।